घरमा चाहिँ सबै खोल्नु।
अर्को पनि दिउँ अब एउटा फोटो खिचौँ अब। है बास्ना आयो त यहाँ चाहिँ।
कोदो सबै।
क्यामेरामै पर्छ यार।
र टोटल जुन यो आर्थिक वर्ष 2074-75 छ, यो आर्थिक वर्षमा टोटल हामीले पक्राउ गरेका अथवा अनुसन्धानको क्रममा नियन्त्रणमा लिएका व्यक्तिहरूको सङ्ख्या जम्मा 2197 छ यो वडा प्रहरी कार्यालय रामबजारमा मात्रै। र तीमध्ये महिला 47 जना, पुरुष 2150 जना छन्। र तिनीहरूलाई मुद्दा चलाइएको हिसाबले सङ्ख्या हेर्ने भने 306। 2074 सालमा जिल्ला प्रहरी कार्यालय कास्कीले सञ्चालन गरेको लागु औषध नियन्त्रण सम्बन्धी महाअभियान अन्तर्गत नै रहेर जुन वडा स्तरीय समितिहरू बनाइएको छ, ती समितिहरूभित्र रहनुभएका पदाधिकारीहरू समेतको हेल्पमा उहाँहरूसँग समेत अन्तर्क्रिया गरेर विभिन्न टोल समाजभित्र जुन अवैध रूपमा उत्पादन हुने गरेको मदिरा छ, व्यावसायिक हिसाबले उत्पादन गर्ने गरेको मदिरा, त्यसको लागि हामीले उहाँहरूकै इन्फर्मेसन र स्थानीयवासीहरूको इन्फर्मेसनका आधारमा स्टडी गऱ्यौँ क्लोजली र त्यसलाई लोकेट गऱ्यौँ, घरहरू आइडेन्टिफाई गरियो र व्यावसायिक रूपमा उत्पादन गर्ने गरेका घरहरूमा हामीले हिजो 2075 साल वैशाख 16 गते एउटा विशेष अपरेसन जारी गऱ्यौँ र त्यहाँबाट हामीलाई झन्डै 3500 लिटर को हाराहारीमा मदिराजन्य कच्चा पदार्थ र प्रयोगयोग्य मदिरा पनि बरामद हुन पुगेको छ। र यो बिल्कुल गैरकानुनी व्यवसायको रूपमा अगाडि बढेको देखिन्छ र यसलाई निस्तेज पार्नै पर्छ। र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा पनि यो यसरी घर घरमा घरभित्रै रहेर व्यवसायको हिसाबले सञ्चालन गर्ने खालका यस्ता खालका गतिविधिहरू अन्य टोल समाजमा पनि हुन सक्छन् र यसको लागि हामीलाई क्लोजली उहाँहरूले पनि सपोर्ट, उहाँहरूले पनि इन्फर्मेसन दिन जरुरी छ र हामीले त्यसलाई क्लोजली स्टडी पनि गर्दैछौँ। र यो टोल मात्र नभइकन, यो वडा नम्बर 14 मात्रै नभइकन अन्य वडाहरूमा पनि यसरी नै हामीले अपरेसन अथवा यो लागु औषध नियन्त्रण महाअभियान अन्तर्गतै रहेर यसलाई निस्तेज पार्ने काम हामी जारी गर्नेछौँ। यो वडा प्रहरी कार्यालय रामबजार त्यसको लागि प्रतिबद्ध छ।